नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। हामीले द शेर्पा टाइम्समा विविध विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। हामी हिमाली पर्यटनका विषयमा कुराकानी गर्छौँ, हिमाली आदिवासी जनजातिहरूका विषयमा पनि कुराकानी गर्छौँ र आज चाहिँ हामी खास गरी यो नेपाल पर्वतारोहणको चुनावलाई केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो चुनावी माहौललाई नजिकबाट निहालिरहनुभएका एकजना पुराना पर्यटन व्यवसायी, एग्रो टुरिज्मको एउटा परिकल्पनाकार जस्तो नेपालमा उहाँलाई त्यसरी पनि चिनिन्छ र विविध विषयमा र एसटिएनको भर्खरै उहाँ निवर्तमान अध्यक्ष पनि हुनुभएको छ र खास यो क्षेत्रमा लामो समय बुझेको उहाँको बुझाइ, अघिल्ला कार्य समितिहरूले के कस्ता कामहरू गरे त्योलाई पनि नजिकबाट हेरिरहनु भएको र समीक्षा पनि गर्न सक्ने यी विविध विषयमा चाहिँ उहाँ दखल भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ, सङ्गम शेर्पा। आज हामी उहाँसँग एनएमएको चुनावको केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि अब हामी सुरुमै अब मुद्दातिर जाउँ होइन।
हुन्छ।
यो एनएमएको चुनावलाई चाहिँ यहाँले कसरी हेर्दै हुन्छ? जुन किसिमको अहिले चहल पहल बढिरहेको छ, जसरी चाहिँ एउटा लबिङहरू भइरहेको छ, यसलाई यहाँले कसरी हेर्दै हुन्छ नजिकबाट?
हजुर, एकदमै राम्रो प्रश्न। म चाहिँ यो कस्तो छ भने विगतदेखि नै यो हाम्रो पर्यटन क्षेत्रको सङ्घ संस्थाहरूको यो चुनावको मुखमा हुने गरेको एकदमै ठुलो भागदौड, यो एकदमै ठुलो चाहिँ नि अवसरको रूपमा पनि लिएका छन् र यसले कसै कसैलाई चाहिँ अब अवसर पनि भएको छन्। तर यो जुन एक खालको भागदौडको अवस्थामा त्यति रहसमा म हुने गर्दिनँ, किनभने त्यसरी गर्नुपर्ने देख्दिनँ म। उसै पनि सबैले भन्ने गरेको कुरा चाहिँ यो पर्यटन क्षेत्रको सङ्घ संस्थाहरू राजनीतिबाट अलिकति शुद्ध रहनुपर्छ, शुद्ध व्यवसायहरूको हकहितको लागि लड्नुपर्छ। त्यहाँ हाम्रो पर्वतीय पर्यटन क्षेत्रमा काम गर्ने मजदुरहरू, त्यो तलदेखि माथि नै सम्मको मजदुरहरूको हकहितको लागि चाहिँ नि उनीहरूको पहुँच छैन। तर हामी सङ्घ संस्था र हामी व्यवसायीहरूको त राष्ट्र अन्तर्राष्ट्रमा पहुँच छ नि त। त्यो पहुँच लगाएर त्यहाँबाट हामीले त्यस्तो अवसरहरू ल्याएर हामीले सेवा दिनुपर्ने कुराहरूमा जोड दिनुपर्ने, खालि चुनावमा जोड। र अहिलेको यो उसमा म सकेभर यो चुनावी दौरानको क्याम्पेनमा अलिकति बाहिरै रहेर हेरौँ भन्ने जस्तो पनि मन थियो। कहाँबाट चाहिँ नि हाम्रो टिएसटीले अध्यक्षज्यूले अब यहाँ चाहिँ नि आउनुहोस्, तपाईँले फेरि भन्नु पऱ्यो भनेपछि फेरि अब म बाहिर आइरहेको छु होइन, यस बोल्नै पर्ने भयो किनभने हजुर
बोल्नै पऱ्यो होइन त आएर। जस्तो यो चुनाव चाहिँ होइन अब के हो यति धेरै, जस्तो एउटा प्रतिनिधि सभाको चुनावमा जसरी चहल पहल हुन्छ, जसरी त्यहाँ खर्चहरू गरेको देखिन्छ, झन्डै झन्डै यहाँ अब यसो हेऱ्यो भने त्यसरी नै चहल पहल, भेटघाट, मिटिङहरू, रात्रिकालीन मिटिङहरू यस्तो धेरै चलिरहेको छ नि।
हजुर,
जस्तो यो कार्य समितिमा जानेहरूले चाहिँ यो जसरी अहिले गरिरहेको चहल पहल दौडधुप छ नि, यसले यसको के मतलब यति धेरै त्यो हुन्छ नि लोभ अथवा त्यसमा जानलाई यो किसिमको चहल पहल, यो व्यस्तता यसरी यो जुन बढाइरहनु भएको छ नि सक्रियता, यसको के कारण हुन्छ यसो?
खासमा त टान भनेको एनएमए भनेको हाम्रो राष्ट्रिय गौरवका संस्थाहरू हुन्। अभियसली त्यो पोर्टफोलियो हेर्ने भने त्यहाँको अध्यक्षको र कार्य समितिको, त्यस्तै गरेर पदाधिकारी तथा कार्य समिति सदस्यहरूको पनि पोर्टफोलियो चाहिँ नेसनल लेभलमा हुने गर्दछ गइसकेपछि होइन।
त्यो यता गइसकेपछि त्यो एउटा अपग्रेड जस्तो पनि हुने
जस्तो म टानको केन्द्रीय सदस्यमा निर्वाचित भएर गएर मैले तपाईँको त्यही एउटा टानको केन्द्रीय कार्य समितिको सदस्यको हैसियतले organic agro tourism development concept Nepal सरकारलाई बुझाएर नेपाल सरकारले त्यसको कार्यविधि बनाएर पनि कृषि पर्यटन प्रवर्धन कार्यविधि 2074 भनेर हामीले निकाल्न सक्यौँ। हेर्नुहोस् भनेको एउटा, अनि त्यस्तै गरेर अरू जस्तै भन्यो भने अब यो अहिले हाम्रो चाहिँ नि अध्यक्षको प्रत्याशी फुरा ग्याल्जे दाई, मेरो एकदमै आदरणीय दाई, and he's one of the pioneer on tourism industry. उहाँ टानको महासचिव, तत्कालीन महासचिव हुँदै गर्दा उहाँको कार्य समितिले त्यत्रो त्यो टानको जग्गा किनेर ठङलङ्ग टानको त्यत्रो सुविधासम्म बिल्डिङै बनायो क्या। भन्नुको मतलब यो दुइटै संस्थाहरूमा जस्तै एनएमएको हेर्ने भने एनएमएसँग कति प्रपर्टी छ त्यहाँ, तपाईँको चाहिँ नागपोखरीमा त्यत्रो ठुलो आलिसान एउटा महल छ आफ्नो कम्पनी उसको लागि। त्यसपछि तपाईँको उसको मातहतमा यति धेरै प्रपर्टिजहरू, जस्तै ककनीको वाल क्लाइम्बिङ सेन्टर छ, पोखरा इन्टरनेसनल माउन्टेन म्युजियम छ, मनाङ के अरे क्लाइम्बिङ सेन्टर छ, फोर्चेमा, यो सबै कुराहरूको एनएमएको अन्तर्गतमा यति धेरै प्रपर्टीहरू छ। त्यसैले जाँदाखेरि यसरी हङ्गामा गरेर ठुल्ठुलो चुनावी खर्च गरेर जानु चाहिँ स्वाभाविक हो।
तर अस्वाभाविक चाहिँ मलाई के लागिरहेछ भने गइसकेपछि सिङको नभाज्ने, केही अर्थ भयो त? तामझामको साथमा करोडौँ खर्च गरेर लडेर चाहिँ जाने अनि गएपछि केही नगर्ने, यो प्रविधिको चाहिँ म विरुद्धमा छु। होइन भने यो ठुलै संस्था हो नि, हुन्छ खर्च गर्छन्, अब गर्नेलाई गर्नु दिनु पर्यो होइन हजुर?
भनेको अघिल्लो भनेको तपाईँले जस्तो अघिल्लो कार्य समितिहरूले चाहिँ जे जति प्रतिबद्धता जनाउनु भएको थियो, जे एजेन्डाहरू ल्याउनु भएको थियो, त्यसमा चाहिँ उहाँहरू 100% काम गर्नु भएन भन्न खोज्नु भएको?
डेफिनेटली अहिले देखेकै त्यही छ। भोट माग्नुको लागि, भोट लिनको लागि जे पनि भनिदिने, गइसकेपछि त्यो त त्यो एउटा कार्य समिति अब यो इलेक्सनमा जाँदै गरेको एउटा प्यानलले बनाएको जुन त्यो उनीहरूको त्यो एजेन्डा हुन्छ नि, त्यो एजेन्डा त एकजना अध्यक्षको एजेन्डा होइन नि, त्यो एजेन्डाहरू त सबै कार्य समितिमा प्रत्याशीहरूले राखेको एजेन्डा हो। त्यसमा के भुल्नु भएन कि त्यो एजेन्डाभित्र आफ्नो केही एजेन्डा एउटा पनि छैन भने त्यो मान्छे त्यो कार्य समितिमा उठेर कामै भएन। अहिले धेरै चाहिँ त्यो जुन कार्य तिनीहरूको चाहिँ त्यो एजेन्डा बन्छ, एजेन्डाको एउटा नम्बर पनि आफ्नो एजेन्डा नभएको मान्छेहरू धेरै आएर हो। होइन भने त्यो एजेन्डामध्ये दुई तिनवटा एजेन्डा आफ्नो भएको मान्छे हो भने उसले जितेर गएपछि त्यो एजेन्डा पुरा गर्नु पर्यो क्या, कार्यान्वयन गर्नु पर्यो, लड्नु पर्यो, अधिकार छ नि त।
त्यो कार्यान्वयन गर्नुतिर लाग्छ।
जस्तै एनएमए राज्यको माथिल्लो तहसम्मै पुगेर एडभोकेसी गर्न सक्ने एउटा पोर्टफोलियोको संस्था हो यो, होइन?
संस्था त हो,
अन्तर्राष्ट्रिय लेभलमा जस्तो युआइए, UAAA जस्ता चाहिँ नि विश्व प्रसिद्ध अल्पाइन क्लबहरूसँग डाइरेक्ट एफिलिएसन भएको संस्था हो एनएमए।
एउटा अल्पाइन क्लब भने
खै त त्यो लेभलको काम गरे यिनीहरूले? छैन नि त। यहाँनिर चाहिँ म के भन्छु भने त्यो अङ्गु न पङ्गुको त्यो अपरिपक्व राजनीति चाहिँ त्यहाँ त्यो प्रशिक्षण गर्ने थलोको रूपमा पो हामीले अहिले यो सङ्घ संस्थालाई माने जस्तो भइरहेछ मलाई त।
भन्नाले जस्तो
जस्तो चुनावको बेलामा पनि यो कङ्ग्रेस पार्टी, यो प्यानल, फल्ना प्यानल भनेर पुरै ग्रुमिङ गरेर जो जो मान्छे निष्पक्ष रूपमा टुरिज्ममा लागेको मान्छे छ त्यो मान्छेहरूलाई पनि कुनै न कुनै पार्टीको रङ लगाएर अनि त्यसपछि ढलाउने खेलहरू, यहाँ आफ्नो स्वार्थ पुरा गर्ने खेलहरू धेरैभन्दा धेरै हुने यहाँ
यो त एउटा विशुद्ध एउटा जस्तो पर्वतारोहणको अथवा हिमाली पर्यटनको चाहिँ प्रमोट गर्ने अथवा यसलाई चाहिँ यसको हक अधिकार सुनिश्चित गर्ने संस्था हो नि त यो, होइन?
हो।
तर यहाँ चाहिँ अब कसरी राजनीति कसरी छिर्यो, कसले ल्यायो, के हुन्छ यसमा चाहिँ? जस्तो अथवा पोलिटिकल पार्टीहरूकै इन्ट्रेस्ट हुन्छ कि अथवा त्यहाँ कार्य समितिमा भएका व्यक्तिहरू अथवा जसले चुनावमा जाँदै हुनुहुन्छ उहाँले चाहिँ आफूलाई सहज होस्, सजिलो होस् भनेर चाहिँ उहाँहरूले नै जानी जानी यहाँ यो दलहरूलाई छिराउनुहुन्छ अथवा उसको छायामा पर्नुहुन्छ, के हो यो?
वास्तवमा जस्तो हामीले एसटिनलाई चाहिँ नि स्वतन्त्र गराएर राखेको अहिलेसम्म हामीले, जस्तो हाम्रो एसटिनको अस्ति भर्खरै चाहिँ अधिवेशन सम्पन्न भयो, अहिले भर्खरै निर्वाचित हाम्रो एसटिनको अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई म यो हाम्रो टिएसटी मिडियाबाट म एकचोटि बधाई पनि दिन चाहन्छु र एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। यसमा चाहिँ राजनीति चाहिँ त्यो टिमले म्यानेज गर्ने हो। जो निर्वाचित टिम छ, जो बालवाला टिम छ, त्यो टिमले म्यानेज गर्ने हो राजनीति संस्थामा कुन लेभलमा राख्ने भनेर। अहिले के भइरहेछ, निष्पक्ष रूपमा हामीले के अरे निर्विरोध रूपमा टिम बनाएर पठायो भने पनि गइसकेपछि राजनीति देखाउने, यो यो पार्टीको, यो यो पार्टीको भनेर देखाइदिने, होइन भने त चुनावकै बेला प्रष्ट यो पार्टीको भनेर छर्लङ्ग देखेर जाने भएपछि त राजनीति त आयो आयो नि त। राजनीति आउँदैन भन्ने होइन। अब पर्यटन क्षेत्रका मान्छेहरू पनि यस्ता छन् कि भोलि गएर यो पर्यटन क्षेत्रको उन्नति गर्नुको लागि पर्यटन क्षेत्रकै मान्छेहरू चाहिँ भोलि संसद भयो, मन्त्री भयो भने त्यो हाम्रो पीर मर्काहरूलाई सम्बोधन गर्न सक्ने एउटा यो पनि त स्वतःस्फूर्त यो प्र्याक्टिसिङ प्लेटफर्म नै हो हुनु चाहिँ फेरि पनि।
बुझिरहेको हुन्छ उहाँले।
र तर त्यहाँ पनि के भइदियो भने धोकाधाडीपूर्ण राजनीति, यति त्यो कुटिल भन्दा पनि त्यो एकदमै त्यो के भन्ने त्यसलाई चाहिँ नि एकदमै नराम्रो किसिमको चाहिँ नि पोलिटिक्स गर्ने, यो पालि यसलाई धोका दियो, अर्को पालि अर्कोलाई धोका दियो, अर्कोलाई चाहिने नचाहिने सबै भन्यो, अनि जितेर गएपछि फेरि कमिटमेन्टमा एउटा पनि तपाईँको देशको लागि, व्यवसायको लागि, जस्तो अब यो पर्वतीय क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि, जस्तो अहिले अब साँच्चीकै भन्ने हो भने यति बेला विश्वमा यो ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्जको असरले सबैभन्दा ठुलो असर चाहिँ हामी पर्वतीय क्षेत्रमा बस्नेहरूलाई परिरहेछ, हाम्रो व्यवसायलाई परिरहेछ। यस्तो बेलामा पनि एक शब्द बोल्न नसक्ने होइन, के को लागि चाहियो त एनएमए? यस्ता खालका चाहिँ नि यो राजनीति, जो राजनीति चाहिँ सिध्याउने राजनीति, जो राजनीति चाहिँ व्यवसायीहरूको भविष्यलाई सुनौलोतर्फ होइन, हिमालयन साङ्ग्रिला भन्छ नि, यस्तो बवाल ठाउँ छ होइन, त्यो हिमालयन साङ्ग्रिलामा चाहिँ नि टुरिज्म इन्डस्ट्री चलाउने मान्छेहरू चाहिँ साँच्चीकै साङ्ग्रिलाकै लिभिङ जस्तो प्रस्पेरियस, ह्याप्पिनेस होइन, no poverties, no greedy, no fight देखाउनु पर्ने हो नि। सुन्दर शान्त एसोसिएसनहरू पनि आफै ठ्याक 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 बनिने होइन, सब व्यवसायीहरू चाहिँ आफ्नै व्यवसायबाट कुस्त हुने, यस्तो सङ्घ संस्थामा गएर चाहिँ नि 2 रुपियाँ खानु नपर्ने टाइपको मान्छेहरू चाहिँ नि आउनुपर्ने हो नि। तर के हुन्छ, व्यवसायमा पनि राजनीति, तपाईँको क्वालिटी लो गरेर टुरिस्टबाट कम पैसा ल्याएर धेरै टुरिस्ट ल्याएर देखाउनु पर्ने राजनीति छ यहाँले। यो होइन कि क्वालिटी दिउँ, राम्रो पैसा लिउँ टुरिस्टलाई र उसलाई भने जस्तो सेवा सुविधा चाहिँ एभ्री टाइममा दियो भने टुरिस्ट आइहाल्छ नि। सस्तो न सस्तो पैसा लिने अनि जे जे चिज दिन्छु भनेर कमिट गरेको छ, ट्रेकमा गइसकेपछि अनि फेसिलिटीमा सबै कम गरिदिइसकेपछि विदेशमा हाम्रो छवि के छ भने धुलमुलेर गइसक्यो।
आधाभन्दा कम नसक्ने, दोस्रो पटक फर्केर पनि नआउने हुन्छ होइन त्यो मान्छे,
अब यस्तै हो यहाँ भने जस्तो उनीहरूले कहिले पनि टुरिस्टले how have you been to Nepal भन्दाखेरि wow, beautiful, marvelous, have you been?
भन्नुहोस् न होइन,
No, go once you go, it's so nice, so nice people भने पो oh, they deceive, you know, everywhere people are try to make more money and this is not good hospitality भनेपछि के हुन्छ त? क्वालिटीको टुरिस्टहरू। जति बेला म टुरिज्ममा भर्खर भर्खर सुरु गर्दाखेरि यस्तो तपाईँको हाई क्वालिटीको टुरिस्टहरू सब आउने, कस्तो सेवा दिन्थ्यौँ हामी।
आउनै चाहँदैन त्यसपछि होइन।
अनि हामी लास्टमा हामीलाई चाहिँ त्यो बक्सिसहरू टिप्सहरू दिँदाखेरि पनि कस्तो दिने क्या। अहिले त कहाँ गयो त्यो टुरिस्ट? एउटा टुरिस्ट छैन हाम्रोमा। बर्ड वाचिङको टुरिस्ट आउँथ्यो, फ्लावर वाचिङको टुरिस्ट आउँथ्यो, बटरफ्लाई वाचिङको टुरिस्ट आउँथ्यो, अब कल्चर एक्सप्लोरेसनकोहरू यति ठुल्ठुलो ग्रुपहरू आउँथ्यो। अहिले कहाँ गयो तिनीहरू?
जस्तो यो जुन किसिमको विकृति ल्याइरहेको छ नि त, कहीँ न कहीँ त यहाँ व्यवसायी पनि यसको जिम्मेवार छन् नि होइन।
छन्
जस्तो एउटा कुनै टुरिस्टले चाहिँ त्यो आफूलाई भनेको कमिटमेन्ट अनुसारको नपाउँदाखेरि चाहिँ उसले आएर उजुरी गर्ने भन्ने छ कि छैन हामी कहाँ त्यस्तो, अथवा त्यसलाई क्षतिपूर्ति तिराउन सक्ने सम्भावनाहरू छ कि छैन?
छैन। कसलाई भन्ने? पर्यटन मन्त्रीसँग त केही अधिकार नहुँदो रहेछ होइन। सचिवले नलेखिदिए भइगयो, सचिवलाई भनिदियो, मन्त्रीले नलेखिदिए भइगयो, कसलाई भन्ने? मेन पर्यटन क्षेत्रको समस्या भनेको नै यही हो।
त्यसो भए त
भन्ने निकाय कहाँ हो?
छैन, कानुनी के हो छैन,
छैन। टुरिस्ट पुलिस राखेको छ जम्मा चाहिँ नि 30-40 जना। अब त्यो 30-40 त्यति सानो फोर्सले यत्रो ठुलो नेपालको टुरिज्मको समस्या त्यहाँ परेको गर्न सक्ने के सम्भावना छ? उहाँ अरू गाउँ गाउँमा भएको पुलिसले गर्छ भनौँ भने त्यहाँको पुलिसहरू अथवा सिक्युरिटी पर्सनलहरूलाई टुरिज्मको बारेमा उनीहरूलाई ज्ञानै हुँदैन, त्यो पढाएकै छैन, तालिमै छैन, ल्याङ्ग्वेजको ब्यारियर छ।
छैन, एउटा ल्याङ्ग्वेजको बेरियर होला होइन, त्यहाँ
अब यो पर्यटकहरूले अब कुनै दिन पर्यटक अभर परेर ब्यारेकमा बस्यो भने अब पर्यटकहरूलाई चाहिँ नि अब यिनीहरूले त केही खाँदैन भनेर अब त्यहाँ बर्गर, पिज्जा, पास्ता बनाएर खुवाउनेतिर बिचरा दुःख गर्छन्, लाग्नुपर्ने हुन्छ। त्यो त सम्भव छैन। त्यहाँ त के थाहा हुनु पऱ्यो भन्दा सिक्युरिटी पर्सनलहरूलाई पनि टुरिस्टहरू पनि हामी जस्तै हो, साग सिस्नो अर्ग्यानिक यस्तो लोकल चिजहरू चाहिँ खान मन पराउँछ भन्ने उसलाई जानकारी हुने भने उता स्वतः उसले त त्यो गेस्टलाई ह्याप्पी गर्न सक्छ नि त।
जे पनि खान्छ
तर त्यो पनि नेपाल सरकारले गर्नुपर्ने देखिन्छ। पर्यटक यो नेपाल भनेको होल नेपालै पर्यटकीय गन्तव्य हो क्या। कहाँ छैन टुरिस्ट? कहाँ टुरिस्ट पुग्दैन? कहाँ सेवा चाहिँदैन? कहाँ सुविधा चाहिँदैन? हो कि होइन? त्यसैले मैले भनेको नेपाल सरकारले इन्फ्रास्ट्रक्चर अहिले छुट्ला भनेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि यो निर्माण संरचनाहरू, यो जति पनि यो रोडहरू, हाइवेहरू, हस्पिटल्सहरू, यो सबै बनाउँदाखेरि चाहिँ विदेशी मापदण्ड पुरा भएको बनाउनु पर्यो। किनभने नेपालको कुनै पनि कुनामा विदेशी नपुग्ने भनेको ठाउँ छैन कि।
छैन,
यहाँ के भइरहेछ, कृषि सडक खोलेको भनेर कृषि सडक लगेर गएको छ, ड्रेन छैन, केही छैन, टुरिस्ट त्यही बाटो लगेको छ, गाडीमा यता हल्लेछ यता ठोकेर टाउको सुन्निएको छ, उता हलेर उता ठोकेर सुन्निएको छ, ड्राइभरहरू कुनै त्यो टुरिज्म बुझेको छैन, ब्रेक लाग्छ एकैचोटि उच्च पर पुऱ्याएको छ, एकैचोटि पछाडि गरिरहेको छ भनेपछि they are not the quality service.
प्रोफेसनल छैनन्,
म त के भन्छु अझै नेपाल सरकारले यो हामी पर्यटन क्षेत्रमा व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ यो भेहिकलहरू अति लग्जरी भेहिकलहरू चाहिँ नि किन्नलाई चाहिँ नि हामीलाई भन्सार छुट चाहिन्छ होइन। अहिले आइरहेछ नि वर्ल्डको चाहिँ नि एकदम हाई क्लासको, जस्तो टोयोटाको, औडीको, यो सबै, किनभने त्यो लग्जरियस के अब टुरिस्ट राखेको छ 7 स्टार अब स्ट्यान्डर्डमा, अनि उसलाई एयरपोर्टबाट पिकअप गरेर ल्याउँदाखेरि स्कर्पियोमा,
लग्जरियस भेहिकल्सहरू आइरहेछन्। स्कर्पियो छ। अनि अब माथि जिल्लातिर भने 50, 60, 70 वर्षको पुरानो त्यो गाडीहरूमा चला
पुरानो त्यस्तोमा टुरिस्ट यिनीहरू स्ट्यान्डर्ड हुन्छ। टुरिस्टलाई लग्जरी दिनु पऱ्यो, तर त्यो लग्जरी चाहिँ विदेशीहरूले चाहिँ के गर्छ, जस्तो यहीँ चाइनामा यो टिबेटमा यो पर्यटन व्यवसायीहरूले सब टोयोटाको पुरै लग्जरी कारहरू किन्दाखेरि छुट छ पर्यो,
भनेको एउटा मापदण्डै बनाइदिनु पऱ्यो कि त्यसलाई चाहिँ यति स्ट्यान्डर्डको हुनु पऱ्यो भनेर
अनि त्यसले चाहिँ टुरिस्टमा क्वालिटी आउँछ क्या। ऊ जिन्दगीमै स्कर्पियो चढेको यस्तो लोकल गाडी चाहिँ चढेर ऊ गर्नु मन नपराउने हुन्छ, किनभने उसले पैसा त धेरै तिरेछ नि त। I want luxury. जस्तो मलाई अस्ति एउटा इन्क्वायरी आइरहेको थियो, के चाह्यो उहाँलाई, टोयोटाभन्दा तलको गाडी नचढ्ने, 5 स्टारभन्दा तल नबस्ने, तर मुक्तिनाथ दर्शन गरेर आउने।
होटलमा नबस्ने
अब हेर्नु त त्यहाँ हामी व्यवसायलाई कति गाह्रो छ।
त्यो
अब त्यो फ्लाइटमा जानुपर्ने, फेरि पोखराबाट मुस्ताङ फ्लाइटमा गएर मुस्ताङमा टोयोटाको मतलब त्यो स्ट्यान्डर्डको त्यहाँ उसलाई गाडी चाहियो भन्छ।
त्यो फेरि एकदम अनसर्टेन फ्लाइट हुने ठाउँ फेरि
अब हामीले यहीँबाट गाडी हिँडाएर पठाउने कि माथि मुस्ताङमा त पाउँदैन, समस्या हेर्नुहोस् न।
पाउँदैन।
तर हामीलाई सरकारले यसरी लग्जरी गाडीहरू यो लिँदाखेरि चाहिँ नि पर्यटकको सेवा सुविधाको लागि भनेर हामीलाई त्यो भन्सार छुटमा दिने भनेदेखि त हामी सबै व्यवसायीहरूसँग त्यस्तो गाडी हुन सक्थ्यो र त्यसले गर्दाखेरि चाहिँ फेरि टुरिस्टको क्वालिटी बढ्थ्यो। We can get luxury, why not in Nepal? And everywhere is road access. अब अलमोस्ट धेरै पर्यटकीय गन्तव्यमा रोड पुग्यो भनेपछि हामीले लग्जरी कारहरूको व्यवस्थापनमा अब हामी लाग्नै पर्छ।
जस्तो यहाँनिर मैले तपाईँलाई रोकेँ, जस्तो हामी कहाँ एनजिओहरू हेऱ्यो भने आइएनजिओ फाउन्डेसनहरू अथवा डेभलपमेन्ट संस्थाहरूले चाहिँ यो छुटमा पाइरहेछ नि त यसरी गाडी भने तपाईँहरूले चाहिँ किन नपाउने, जसले चाहिँ साँच्चीकै योगदान दिइरहेछ होइन?
हो
यो कुरामा लबिङ गर्न नसकेको हो कि अथवा सरकारी पक्षले नै यसलाई अलिकति पूर्वाग्रह राखेको के हो यो?
यो चाहिँ लबिङ नै नसकेको होला भन्छु, किनभने नेपाल चाहिँ
जस्तो एउटा सानो एउटा कसैले एनजिओ खोल्यो, काम के गर्छ थाहा छैन, तर उसले त फेरि यो सुविधामा ल्याइरहेछ त,
सानोले ल्याएको छैन, यो आइएनजिओजहरूले मात्रै छ। हेर्नुहोस्, हामीसँग नि एनजिओहरू छ, हामीले चाहिँ सकिरहेको छैन, त्यो सम्भवै छैन। यहाँ चाहिँ कस्तो छ भने लबिङ गर्नको लागि हामी कहाँबाट धाएर, जस्तो हामी त एउटा राष्ट्रिय सङ्घ हो नि त, शेर्पा पर्यटन व्यवसाय सङ्घले मन्त्रालयमा मन्त्रीसँग सचिवसँग लबिङ गर्नको लागि त हामी त विभिन्न टाढाबाट आएर हामी लबिङ गर्न जानुपर्छ। अनि त्यहाँ गऱ्यो, त्यहाँ ब्युरोक्रेसीले त्यसको अर्थै नराखिदिने क्या।
बुझ्दै बुझ्दैन।
बिचरा यो सङ्घको मान्छे त त्यो कामै नपाएर सङ्घ खोलेर अनि कामै नपाइकन बिहानदेखि तयारी भएर त सिंहदरबारमा तल गेटमा बिचरा लाइन लाएर छिर्या त होइन नि त, त्यो काम परेर गएको हो नि त। तर यहाँ नेपालको ब्युरोक्रेसी यस्तो भइसक्यो कि हामी जस्तो सेवाग्राही चाहिँ उनीहरू जस्तै बिहानै उठ्यो, बुढीले खाना पकाइराखेको हुन्छ अथवा बुढाले पकाइरहेको हुन्छ, खायो, सर्ट लुगा लगायो, गयो, स्याट बस्यो जस्तो ठान्छ। हामी व्यवसायीहरूको त आफ्नै समस्या हुन्छ, आफ्नै काम हुन्छ, बिहान हुन्छ, बेलुका हुन्छ, दिउँसो हुन्छ, त्यो समय मिलाएर गएको मान्छेको काम गर्नुपर्छ क्या, त्यही छैन। हामी सेवाग्राहीहरू भनेको चाहिँ उनीहरूको रैती जस्तो क्या, यिनीहरू आउने नै हुन्, यिनीहरूलाई आउँछन् जान्छन् यस्तै हुन् भने जस्तो। हेर्नु न अब यो अस्तिको यो
जस्तो अब हामी प्राइभेट ब्याङ्कमा गयो भने त फेरि हामीलाई त्यस्तो देखाउँदैन त होइन, उसले त आफ्नो क्लाइन्ट आइरहेछ, हाम्रो काम हुँदैछ भन्ने हुन्छ।
हो हो
तर हाम्रो सरकारी निकायहरूमा चाहिँ जब उनीहरूले जे कामको लागि भने उनीहरू अपोइन्ट छन्, जे काम गरिरहेछन् त्यसमा हामी चाहिँ जाँदाखेरि उनीहरूले झन् welcome गर्नुपर्ने हो नि त होइन?
अनि
तर हामी कहाँ कसरी यो खालको एउटा कल्चर कसरी बन्यो होला क्या यो
यसलाई भन्छु म, यसमा पनि के छ भने हामीले त्यो हस्पिटालिटीको पार्ट हो क्या। यहाँ कर्मचारीहरू सबै यो के भन्छ यसलाई, यो लोकसेवा पास गरेर आए, उनीहरूले के मात्रै गरे, लोकसेवा पास गरे।
बाट आयो
तर उनीहरूले सँगसँगै के ल्याउनु पर्थ्यो भने हामी नेपालीहरू चाहिँ एकदम शान्त, लोयल, इमान्दार मान्छे हौँ र हामीले जहिले पनि सेवा दिनु भनेको चाहिँ हस्पिटालिटी हो।
अरूको
That is hospitality.
तपाईँले हस्पिटालिटी भन्ने बित्तिकै तपाईँले खानै ल्याएर दिनुपर्ने, जाँडै ल्याएर दिनुपर्ने हस्पिटालिटी होइन क्या। हस्पिटालिटी भनेको अफिसमा आएको आफ्नो सेवाग्राहीलाई सेवा दिनु पनि हस्पिटालिटी हो।
काम
त्यहाँ तपाईँले कसरी चिया प्रेजेन्ट गर्नुहुन्छ, तपाईँले कसरी डकुमेन्ट लिनुहुन्छ, कसरी एड्रेस गर्नु, जेरो। नेपालको ब्युरोक्रेसीको अधिकांश मान्छेहरू चाहिँ टुरिज्म र हस्पिटालिटीमा नबुझेर नै हो।
नबुझेर फेरि उनीहरू
उहाँहरूलाई चाहिँ त्यो प्याकेजै बनाउनुपर्छ कि। अहिले जस्तो के भनिरहेछ, टुरिज्मै बुझे सरकारले के भनिरहेछ, ल अनिवार्य लिभ लिनुपर्ने 15 डेज कति भनेको छ। मान्छेहरू के गर्छ, लिभ लिएर घरमा गएर आनन्द बारी जोतेर बस्छ।
बस
Actually government has paid them for his holiday, they could explore new destinations क्या, नयाँ डेस्टिनेसनमा जाने, त्यहाँको खाना ट्राई गर्ने, त्यहाँ टाइम ल केही टाइम भएन त्यहाँको किसानलाई गएर 2 दिन बारी खनेर भलन्टियर गरेर सघाइदिने, अन्त त्यो आफ्नो घरमा त्यो दिएको बजेटले भात खाएर सुत्नु भनेर त्यहाँ होइन नि, त्यो चाहिँ डिस्ट्रिब्युसन होस्।
अर्कोमा खर्च गरोस्, त्यो पैसा चाहिँ चलोस्,
तर कर्मचारीले के बुझिदियो, यो चाहिँ हामीलाई एउटा प्रिभिलेज हो होइन, आरामले चलाइदिने।
प्रिभिलेज जस्तो, अनि घरमा बस्नु अनि त्यो पैसा चलाइदिने होइन,
या साँच्चीकै भन्ने हो भने हाम्रो देश चाहिँ अहिले यो राजनीतिक भन्छ ब्युरो, यो डेमोक्रेसी भन्दा नि ब्युरोक्रेसिजमले चाहिँ नि सकाएको देश छ।
ले चाहिँ निकै दलदलमा फसेको छ।
उनीहरूलाई यो के अरे जलवायुको विपत्ति पनि लाग्दैन, उनीहरूलाई के अरे चाहिँ नि अतिवृष्टि पनि लाग्दैन, अनावृष्टि पनि लाग्दैन, उनीहरूलाई मन्दी पनि लाग्दैन। हेर्नुहोस् त कति रिल्याक्स। त्यसरी त आम नागरिक त सरकारी कर्मचारी होइन नि त, आम नागरिकलाई त दसैँमा 2 महिनाको बोनस आउँदैन नि त। उनीहरूलाई पनि त्यो अवस्थामा कसरी लाउन सकिन्छ भनेर चाहिँ यो सरकारी कर्मचारी लेभलको मान्छेहरूले चाहिँ अहोरात्र खटिदिनु पर्ने हो खास होइन।
त्यो चाहिँ
उनीहरूलाई त छ त, पेड आउट छ त होइन, सबै कुरा छ।
छ,
यो कुराहरू चाहिँ अब बुझाउनुलाई चाहिँ टुरिज्म पढाउनु पर्यो सबलाई।
पढाउनु पऱ्यो, हस्पिटालिटी के हो बुझाउनु पऱ्यो, म चाहिँ सेवक हो भन्ने चाहिँ उनीहरूलाई सिकाउनु पऱ्यो होइन।
भन्ने हस्पिटालिटी चाहिँ के हो सिकाउनु पर्यो,
उनीहरू त त्यहाँबाट म शासक हुँ भन्ने सोचेर गइरहेको छ नि त, सोचिरहेको छ नि त होइन।
शासकको रूपमा चाहिँ देखिएको छ, त्यो होइन नि त।
जस्तो अब ठिक छ, अब हामी एनएमएतिरै फर्क्यौँ होइन।
यता नजाउँ, एनएमएतिर फर्क्यौँ।
जस्तो अब दुईजना प्रत्यक्षदेखि दुईजना अध्यक्षको उम्मेदवारले चाहिँ प्यानलसहित तयारी गरिरहनु भएको छ। सो यहाँले दुइटै समूहलाई राम्रोसँग चिन्नुहुन्छ, राम्रो सङ्गतमा हुनुहुन्छ होइन।
हजुर,
कसरी दुईवटा ग्रुपलाई, दुईवटा अध्यक्षको प्यानललाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ, के भन्नुहुन्छ त्यो?
यो चुनाव अस्ति तानको चुनाव यस्तो कडा चुनाव भयो, साह्रै गाह्रो बनायो। म त्यति बेला संस्थाको अध्यक्ष थिएँ, यति धेरै दबाब मलाई भयो झेलेर। अब यो एनएमएको चुनावमा मलाई त्यस्तै हुन्छ होला भने थियो। अस्ति एसटिनको पनि हाम्रो झन्डै झन्डै त्यहाँ चुनाव हामीले यत्तिकै धिक्कै गाह्रो बनाएर मिलायो। अहिले पनि कस्तो भने फैयाज दाई त अघि मैले भनिहालेँ, he is one of the bonafide leader of tourism industry. उहाँ हो, उहाँ हुँदाखेरि चाहिँ नि एनएमए उँधो जाला, नेपालको टुरिज्म इन्डस्ट्री चाहिँ ध्वस्त पार्ला भन्ने कुनै ऊ छैन। He could lead. अब यता कुल दाई आउनु भएको छ, कुल गुरुङ दाई one of the bonafide candidate for leading NMA. He has been serve as a general secretary पनि गरिसक्नुभयो। उहाँ एउटा टुरिज्म इन्डस्ट्रीको एउटा प्रोफेसर जस्तो पनि हो। Like he is giving lot of lecture and lessons and inspirations to the climbers and the other people of the industry both. अनि टिममा अरू साथीहरू उठ्नु भएकोहरू पनि सबै यसपालि राम्रै देखिन्छ। तर एउटा चाहिँ अनेस्टली भन्दाखेरि म चाहिँ यो साथीभाइहरूको यो मोह हुन्छ नि, अब यो अध्यक्षसँग उठियो भने स्याहारल्याक्क जितिने भयो, किन छोड्ने भने जस्तो गरेर तछाड मछाड होइन गरेर आएर बस्या जस्तो पनि देखिन्छ। किनभने प्रज्ञाल दाईको टिममा म्याक्सिमम् शेर्पाहरू आउनु भएको छ होइन, त्यहाँ गुरुङहरू किन अलिक बढी आएन? यता कुल गुरुङ दाईको टिममा फेरि अत्याधिक गुरुङहरू आएको देखिन्छ। भनेको यसले चाहिँ शेर्पाहरूको र गुरुङको मात्रै जस्तो खालको पनि त्यहाँहरू अभियसली मिलाउन चाहिँ खोजिएको छ।
शेर्पा र गुरुङको प्रतिस्पर्धा जस्तो पो देखा।
तर मलाई लाग्छ यो सहजकर्ताको भूमिका गर्ने मान्छेलाई पनि गाह्रो होला। जस्तो अब अहिले फुर्याज दाईको टिममा त्यो सहजकर्ताको भूमिका बिचमा बसेर त आउँछ नि प्रत्याशी त चान्स मारिहालौँ न, मसँग पनि पैसा छ होइन, ड्याङ्गै भइहाल्यो भने त भइहाल्यो भन्ने नै हुन्छ नि त मान्छेको होइन। त्यसले गर्दाखेरि पनि अधिकांश त्यहाँनिर टिममा आएको देखिन्छ। तर यसरी चाहिँ एउटा निष्पक्ष चुनावी प्रक्रियामा जाँदाखेरि सबै क्षेत्र, क्लस्टर, जाति, विषय विज्ञता, मिलाएर चाहिँ टिम बनेको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो। अब खैर सबैले जिम्मेदारी दिइसके, सबै घोषणा भइसके, आइसके।
अब भइ नै सक्यो होइन।
अब यहाँहरू दुवै पक्षका चाहिँ नि अध्यक्षका प्रत्याशी तथा अन्य सबै पदका चाहिँ प्रत्याशी साथीहरूलाई चाहिँ नि अग्रिम विजयको शुभकामना पनि भन्न चाहन्छु म। तर हजुर थोरै अनि अब यसमा अब अध्यक्षको लागि हेर्दाखेरि लगभग लगभग तपाईँको दुइटै बोनाफाइड चाहिँ नि एउटा लिडरहरू हुनुहुन्छ।
जस्तै यो दुईवटा कार्य समितिमध्ये हुनुहुन्छ
अब क्याम्पेनमा भर पर्ने हो। अलिकति चाहिँ म चाहिँ के भन्छु भने इलेक्सन चाहिँ तपाईँको क्याम्पेनको हकाइले पनि हुन्छ। कतिपय पुरानो ढाँचामा चाहिँ गरिरहेछ, यहाँ नयाँ नयाँ व्यवसायीहरू, नयाँ नयाँ आरोहीहरू, नयाँ नयाँ मान्छेहरूको चाहिँ नि एउटा इन्ट्रेस्टवाला चाहिँ नि यङ लिडर ग्रुपहरू छन्। त्यो ग्रुपहरूको खास के हो त डिमान्ड? जस्तो एनएमए भनेको त विशुद्ध आरोहीहरूको संस्था हो। आरोहीहरूको लागि चाहिँ नि साँच्चीकै भन्ने हो भने एनएमएसँग यति धेरै अपर्च्युनिटी हुँदाहुँदै पनि अहिलेसम्म एउटा पनि एनएमएले स्पोन्सर गरेको चाहिँ नि पोर्टर सेल्टर्सहरू छैन। हुनुपर्ने हो कि होइन? खासमा के को लागि हो त? यही सङ्घ संस्थामा माथि उठ्नलाई मात्रै त होइन होला। भनेको त्यो लेभलमा एड्रेस गर्न सक्ने खालको अहिले यो अघि पनि भनिसकेँ, जस्तो पोहोर लगभग यति नै बेला जस्तो होला थामेमा कत्रो ठुलो डेभास्टेटिङ त्यो एउटा देखियो। त्यो चाहिँ के थियो त? विशुद्ध जलवायु परिवर्तनको असरले आएको त्यो आइस ग्लेसियर लेक ब्रस्ट भएको हो नि त। त्यो त कति हुने लाइनमा छ नि त। एनएमएले त्यहाँ त्यत्रो ऐतिहासिक आरोहीहरू, जम्मै वर्ल्ड रेकर्ड होल्डर आरोहीहरूको गाउँ सर्लक्क पुर्दाखेरि त्यहाँ एनएमएको एउटा भूमिका देखिएन, हो कि होइन? होइन भन्दा एनएमएले हाम्रै सदस्य, हाम्रै इतिहास मेकिङ आरोहीहरूको लाइभलीहुडमा कति असर पर्यो। त्यहाँ त्यही बारीमा उवा फलाएर खाएर बाँच्ने मान्छे थिए होइन।
मान्छेहरू विस्थापित हुने दिन
अब त्यो क्लाइम्बरहरू त बिचरा माथि एभरेस्टको समिटमा पुग्दाखेरि पनि तलको उवाभन्दा हाम्रो त्यो हाई अल्टिच्युडको अर्ग्यानिक उवाबाट बनेको सातुहरू, त्यो चम्बाहरू चाहिँ मोर न्युट्रिएन्ट हुन्छ उनीहरूलाई होइन। अब अहिले टिबेटबाट अथवा कहाँबाट विदेशी चाहिँ नि उवा ल्याएर खाएर चढ्छ होला बिचराहरू। त्यो एउटा सानो गाउँ पुरिएन त्यहाँ, त्यहाँ ठुलो इतिहास, त्यहाँ एउटा ठुलो सम्भावना पुरियो, व्यवसायहरूको त्यत्रो ठुलो लस भयो। एनएमएले के गर्यो? एनएमएसँग एक्सेस थिएन। त्यो थामेमा भएको एउटा साधारण त्यो आरोहीको फ्यामिलीभन्दा त एनएमएसँग त ठुलो एक्सेस थियो नि त, तर के गर्यो?
त्यो एनएमए चाहिँ अझ त्यसो डाइरेक्ट त्यसको लागि चाहिँ केही गर्नुपर्ने संस्था पनि थियो नि है,
पर्ने हो नि त। अब भविष्यमा नआउने भन्न सकिँदैन। त्यसको लागि अहिलेदेखि कम्युनिटीलाई चाहिँ अवेर गराउने प्रोग्राम एनएमएले लानुपर्छ। फन्ड लियो न, अहिले चाहिँ तपाईँको यो ग्लोबल वार्मिङ क्लाइमेट फन्ड भनेर हाम्रो चाहिँ यत्रो ठुलो फन्ड आइरहेछ, $1 बिलियन आइरहेछ। त्यहाँ विज्ञहरू, अस्ति हाम्रो एउटा सम्मेलन भएको थियो, हामी विज्ञहरूको एउटा लास्टको बुझाइमा के थियो भने if we could soak this budget, this fund in Nepal, त्यो क्यापासिटीको मान्छे छ त यहाँ? हामीलाई कति त्यो क्यापासिटीको मान्छे चाहिन्छ, त्यो फन्ड सोक गर्नु पऱ्यो। गाउँमा चाहियो नि त त्यो लेभलको मान्छे। त्यहाँ हामीलाई कुक चाहिएला, वेटर चाहिएला, क्यामराम्यान चाहिएला, इन्जिनियर चाहिएला होइन, त्यहाँ हामीलाई टेक्निसियन चाहिएला, IT expert चाहिएला, कति ह्युमन रिसोर्सहरू चाहिन्छ। यो फन्ड त जान्छ गाउँमा त, तर कोही त्यो लेभलमा छैन। त्यो कसले गर्ने हो भन्दाखेरि एनएमएले गर्ने हो। किनभने NMA has got a right to sell few peaks still. उसँग फन्ड छ, त्यो फन्ड उनीहरूले के गरिरहेछ? केही देखिँदैन, खालि विदेश जाने, त्यतैतिर मान्छे हराउने। अनि त्यसरी क्यापासिटी बिल्डिङमा कम्युनिटीलाई रेडी गर्नु पऱ्यो क्या। यो बेला त युवाहरूलाई त के भन्नुपर्छ भने टुरिज्म इन्डस्ट्रीमा हामी लाग्ने हो भने हाम्रो सबै सपनाहरू नेपालमै पुरा गर्न सकिन्छ भन्ने सन्देश लानु छ, छ कि छैन?
दिनु पऱ्यो छ नि।
अहिले मेरो पनि छोरीहरूलाई म भन्ने गर्छु, यार you have got already company. मेरो यो ट्रेकिङ कम्पनी त्यति सजिलै आएको होइन क्या। म गाउँबाट आएर वर्षौँ तपाईँको चाहिँ टुरिज्ममा कहिले डोको बोके होला, कहिले सानो झोला बोके होला, कहिले ठुलो झोला बोके होला, बोकेँ नि त। एकचोटि अन्नपूर्ण बेस क्याम्पबाट तपाईँको 4 घन्टामा छुमरुङ गएको छु रेस्क्युको लागि। त्यति बेला फोन थिएन, केही थिएन। भनेको त्यति कति टाढो छ त्यो, 3 दिन टुरिस्टसँग हिँड्ने बाटो 4 घन्टामा रन गरेको छु मैले।
I have got that all experience होइन। अनि त्यस्तो गर्दा गर्दा बल्ल त मैले ट्रेकिङ कम्पनी खोले हो नि। भने त्यो ट्रेकिङ कम्पनी त धेरै बाउहरूले त्यसरी दुःख गरेर खोल्या हो, तर बच्चाहरू के भन्छ, यो सजिलै खुल्या ट्रेकिङ कम्पनी भने जस्तो गरेर सबजना चाहिँ नि विदेशमा गएर तपाईँको त्यो सिक्दै नसिकेको प्रोफेसन, त्यो भोलि यहाँ आएर कामै नलाग्ने चिजहरू सिकेर चाहिँ मरिहत्ते गरेर गाउँमा केही नभएको, नेपालमा केही नभएको, खानै नपाएको जस्तो स्ट्यान्डर्डको चाहिँ नि उहाँ देखाएको छ विदेशीलाई।
भनेको आफ्नो नयाँ
अहिले नेपालीहरूको पहिला जुन जुन देशमा गयो त्यहाँ हाम्रो भिसा लाग्थ्यो। Actually why I'm staying in Nepal त थाहा छ तपाईँलाई राम्रै।
हजुर,
म अमेरिका, युरोप सबै अवसर छोडेर बसेको भनेको चाहिँ यो हाम्रो पासपोर्ट चाहिँ भ्यालु बढ्नु पऱ्यो क्या, हेला गर्नु भएन क्या। अहिले यो हाम्रो पासपोर्टको हेला गर्नुपर्ने काम बनाउने नै हामी हो। फेरि केही नसिकेको सानो बच्चालाई जबरजस्ती चाहिँ अस्ट्रेलिया पठाएको छ, अमेरिका पठाएको छ, केही खानु जाने छैन, केही काम गर्नु जाने छैन।
पठाइएको छ अमेरिका,
अनि गरिबहरूको चाहिँ सबै दुबई मलेसिया खेदाएको छ, अनि स्वात्तै हाम्रो क्वालिटी घटाएको छ। न उसलाई कफी खानु आउँछ, न उसलाई ड्राइभिङ गर्नु आउँछ, न उसलाई वेटर गर्न आउँछ, न उसलाई हाउसकिपिङ गर्न आउँछ, न उसलाई कार्पेन्ट्री गर्न आउँछ। आउँछ चाहिँ के त, प्लेनको सिटमा पनि राम्रोसँग बस्नु नजान्ने मान्छे बनाएर चाहिँ पठाएर पनि हाम्रो पासपोर्टको भ्यालु घटायो।
बस्न सक्दैन,
म चाहिँ के भन्छु, स्किल बनाएर पठाउन होइन, सिप सिकाएर पठाइदिउँ, गरी खान्छ नि। अहिले दुबईमा 8 लाखभन्दा बढी नेपाली छन् रे। सबभन्दा बढी नेपालीले दुःख पाउनुको कारण चाहिँ तिनीहरू भिजिट भिसामा जाने, सिप केही छैन, होटलको रुममा लगेर राख्यो भने पनि त्यो होटलको रुम फोहोर बनाएर धुस, किन जान्दै जान्दैन उनीहरू।
भिजा अनि जाने छैन।
त्यो बेडसिट कसरी के नाइसली गर्ने केही थाहा छैन र नेपालीको बेइज्जत भइरहेछ। हाम्रो पासपोर्टको क्वालिटी झन् घटेर गइरहेछ। यो चाहिँ हामीले गरिरहेछौँ र यो चाहिँ बुझ्नु पनि पर्छ। र यसरी बाउहरूले यति दुःख गरेर खोलेको ट्रेकिङ कम्पनीलाई लात हानेर हेला नगरेर चाहिँ केटाकेटी विदेशी छन्।
जस्तै यसमा चाहिँ तपाईँहरूले पनि अब त्यसलाई एउटा लेगेसीको रूपमा चाहिँ आफ्नो पछिल्लो पुस्तालाई ट्रान्सफर पनि गर्नुपर्छ होइन। यो कुराहरूमा चाहिँ जस्तो कतिको भइरहेको छ कि छैन त्यो?
हो, त्यही भन्दैछु। एनएमएले किन गर्दैन? NMA has got a fund, NMA has got a right. आरोहीको छोराछोरीहरू सबजना चाहिँ नि यही आरोहण क्षेत्रमा लाग्नुपर्छ। तिमीहरू माउन्टेनमा त्यहाँ छ भने आरोहीहरूको फार्ममा गएर कृषिको ट्रेनिङ दिइदिउँ न, त्यहाँ फार्म हाउसहरू बनाइदिइदिउँ, सरकारसँग भनेर डाइरेक्ट फन्ड हालिदेऊ, उसले तिर्छ, लोन देऊ, बिना धितोमा लोन देऊ, उसको दामी त्यही घरलाई सफा बनाइदिने, यो आप्पाको घर, यो फल्नाको घर, यो बाबुछेरीको घर, यो उसको भान्जाको घर, यो फल्ना गिरिज होल्डरको घर, बाहिर बाहिर बोर्डमा लेखिराखौँ, टुरिस्ट आएर बस्दैन। पोहोर परार म यो टानमा छँदाखेरि बर्दिया गएको थिएँ, त्यहाँ मलाई बहुत आनन्द आयो बर्दिया राष्ट्रिय निकुञ्जको एउटा होटलमा। किन भन्दा त्यो प्रिन्स ह्यारी जति बेला पाल्नु भएको थियो, उहाँ जुन रुममा बेडमा सुत्नु भएको थियो त्यसैमा मलाई सुताइदियो क्या। हेर्नु, they are selling all the rooms like that. अनि यो पहाडमा हाम्रो सबै हिस्टोरिक शेर्पाहरूको घरहरूमा ट्याग राखिदिने, मजाले बनाइदिने, उसको गार्डन सबै बनाइदिने, गाई बाख्रा कुखुरा सबै पाल्नु दिने, उनीहरू सर्भाइभ हुन्छ। अनि उसले हिमाल चढेर आएको पैसाले के गर्छ त, त्यसले चाहिँ नि उसको अरू सपना पुरा गर्न सक्छ, घर बनाउने कि गाडी किन्ने कि विदेश बुढीलाई लिएर घुमाउनु जाने कि, त्यो लेभलको सोच्नु पऱ्यो नि। यहाँ हात र मुख जोड्ने र काठमाडौँमा एउटा घर बनाउने भन्दा मान्छेको सपनै छैन। अनि बच्चालाई जेसुकै होस् विदेश पठाउने जिम्मेवारी सकियो सकियो अब।
+2 सम्म यहाँ पढाउने होइन,
अनि 45-50 वर्षको मान्छे रिटायर, केटाकेटी सबै विदेश गइगए, गाउँको बारी बाँझै छ, अब खन्नु जाने कुरो भएन, काठमाडौँमा एउटा घर बनाइएको छ, रिटायर जिन्दगी, तोङ्बा खायो आरामले बस्यो। यसले गर्दा पनि देश नबने हो यहाँ अर्ली रिटायरमेन्ट। म त भन्छु, म पनि अब चाँडै 50 पुग्छ होला, तर म चाहिँ त्यसो गर्दिनँ। मैले भने जस्तो सबै व्यापार बिजनेस भएर लाइन भयो भने पनि I will be keep moving around the world to teach people how to do organic agrotourism. Organic agrotourism गर्न सकेन भने कुनै पनि हालतमा यो विकसनमुख मुलुकहरूले माथि छलाङ मार्नु एकदमै लामो समय लाग्छ।
जान सक्दैन।
किनभने अशिक्षा गरिबीले गर्दाखेरि मान्छेहरूले त्यो लेभल सोच्नै सकिरहेको छैन क्या। त्यो सोच नै बनाउनुको लागि चाहिँ गाउँमा पुग्नु पऱ्यो मान्छे। तपाईँ गाउँमा पुग्नु पऱ्यो, म गाउँमा पुग्नु पऱ्यो। तपाईँले कुखुरा पालेकोमा अलिकति मिलेन है, यति गरौँ। तपाईँले यो धान खेती गरेको योभन्दा डबल फल्थ्यो, यहाँ अलिकति पुगेन, पुग्नु पऱ्यो नि होइन।
तर यसो गर्नु पर्यो।
तपाईँको बारी बाँझो छ भने त्यो बारी बाँझो राख्नु हुँदैन। मैले चाहिँ संसारको सबै विकसित राष्ट्रहरू धेरै घुम्दाखेरि तिनीहरू विकसित किन भएको देख्यो भने उसकोमा बारी बाँझो कहीँ छैन कि
नियमै छ छोड्न नपाउने
उसकोमा फल्नुपर्ने चिज जति त्यो साइन्टिस्टले जस्तो माटो विज्ञले नेपालमा यति लाख हेक्टर जमिनमा सुन्तला फल्छ भनेपछि त्यो डेटा हेर्नु पर्यो, कति लाख हेक्टरमा चाहिँ हाम्रो सुन्तला खेती छ त, त्यो त्यति नै लाख हेक्टरमा सरकारले सुन्तला लगाइसक्नुपर्छ क्या, अनि पो त देश समृद्धिमा जान्छ त। यहाँ त सुन्तला र कफी मात्रै हुने त हामीसँग त लाखौँ लाख हेक्टर जमिन चाहिँ नै बाँझो छ, कहाँबाट हामी उँभो लाग्छ?
जमिन छ,
कफीको हाहाकार छ, यो टुरिस्टलाई के खुवाउने?
सबै
नेपालको कफी खानै पाएको छैन। यो क्याफेहरूमा जानुहोस् तपाईँ, सबै विदेशी कफी छन्, नेपालको कफी खानै पाएको छैन कसैले, टुरिस्टले खानै पाएको छैन, त्यही भएर त क्वालिटी घट्यो।
बाहिरबाट।
अब हामीले हाम्रै देशमा जस्तो म अहिले खुम्बु क्षेत्रलाई नाम्चेदेखि अथवा लुक्लादेखि उँभो गइसकेपछि they are organic by default. Why don't we declare Khumbu क्षेत्र अर्ग्यानिक टुरिस्टिक डेस्टिनेसन हामी किन बनाउँदैनौँ? यस्ता यस्ता कुराहरूमा चाहिँ माथिल्लो लेभलसम्म पुगेर एडभोकेसी गर्न सक्ने खालको टिम एनएमएलाई चाहिएको छ अहिले। तर अब हेरौँ, मार्केटको एजेन्डाहरू हेर्दाखेरि चाहिँ म अघि भन्दै थिएँ, टिमहरूको एजेन्डा हेर्दाखेरि कि त्यति देखिँदैन। कमसेकम लेख्न त सक। म चाहिँ भन्छु सपना देख यार, सपना देख्दैमा तपाईँलाई मान्छेले जेलमा हाल्दैन यार। सपनै नभएको जस्तो चाहिँ नि साथीभाइहरूको के हुने हो, एनएमएम जितेर गएपछि कुन डिपार्टमेन्टमा बस्ने हो र त्यो डिपार्टमेन्ट अन्तर्गत के चाहिँ उसको एजेन्डा पुरा गर्ने भन्ने केही थाहा छैन। बस जित्ने हो भनेको छ, हिँडेको छ, जितेपछि गर्ने चाहिँ के हो त? त्यो स्पष्ट नभइकन किन भोट लिएर जानुहुन्छ तपाईँ?
भनेको त्यो अहिलेसम्म पनि तपाईँले त्यति स्पष्ट देख्नु भएको छैन।
छैन, अझै टाइम छ, क्लियर गर न, देऊ।
अब हामी अन्त्यतिर आइसक्यौँ होइन।
हजुर हजुर,
जस्तो यहाँले चाहिँ अघि भर्खर पनि कुरा गर्दै हुन्थ्यो नि होइन, जस्तो यो चुनावकै लागि भनेर जुन भोटिङ राइट्सहरू पाउनुपर्ने संस्थाहरू धेरै छुट्टै भन्दै हुनुहुन्थ्यो नि, यो खास के हो यो चाहिँ?
यो यसमा पनि पोलिटिक्स भयो। यो कस्तो छ भने अपरिपक्व राजनीतिको प्रशिक्षण केन्द्र जस्तो भयो क्या यहाँ। तपाईँको एउटा संस्थागत नर्म्स अनुसार चाहिँ संस्थाको सदस्यहरूको यो चाहिँ अन्तिम वर्ष हो नि त। अब यो त भोटिङ हुने हो, योभन्दा अघिल्लो वर्षको रिन्यू नगरेको भए पनि तपाईँको कमसेकम 3 महिना मात्रै समय राखेर चाहिँ उनीहरूले नोटिस गरेर सबै सदस्यहरूले चाहिँ नि 3 महिना अगावै रिन्यू गर्नुपर्ने छ भनेर एउटा प्रोग्राम क्याम्पेन गर्नुपर्छ। किनभने अहिले त हाम्रो देशको टुरिज्म व्यवसायीहरू आरोहीहरूको प्याटर्न चेन्ज भयो। मान्छेले के गर्नु थाले, कहिल्यै तपाईँको चाहिँ नि के अरे समर K2 try गर्दैन थियो होइन, अथवा विन्टर K2 try गर्दैन थियो, तपाईँको चाहिँ विन्टर कञ्चनजङ्घा ट्राई गर्दैन थियो मान्छेहरूले। अहिले त के भइसक्यो कि कुनै पनि सिजन कुनै पनि पिकमा चढ्छु भनेर जोस बढेपछि मान्छे जान सक्ने भइसक्यो।
जुनसुकै सिजनमा पनि
जुनसुकै सिजनमा आरोहीहरू बिजी हुन्छ। अहिलेको आरोहीहरू पहिला हामी हुँदाखेरि सिजनमा एउटा हिमाल चढ्थ्यो, मजाले बस्थ्यो। अहिले कति चढ्यो भन्दा 4वटा 5वटा 8000 चढ्ने हामीसँग छ त। भनेको they are all very busy in their profession and job. So धेरै आरोहीहरूको गुनासो चाहिँ हामीले थाहै नपाइकन रिन्यू बन्द गरेर यसपालि हाम्रो भोटिङ राइट हाम्रो चाहिँ कम हुनाले हाम्रो राइटफुल पर्सनहरू चाहिँ इलेक्टेड भएर हाम्रो अधिकारहरू उठान गर्न सक्ने साथीहरू चाहिँ आउनु सकेन भन्ने खालको ठुलो मार्केटमा यो चलिरहेको छ।
को लागि
यो चाहिँ अब अहिले पनि केही गर्न मिल्छ, गर्नु पर्यो होइन। अन्यायमा जो भोटिङ राइट भएको साथीहरूले चाहिँ नि आफ्नो भोटिङ राइट युज गरेर आफ्नो क्यान्डिडेट छान्न सक्ने यो अवस्थालाई वञ्चित गराउनु यो राम्रो चाहिँ भएकै छैन। सकिन्छ मिलाउनु पर्यो, सकिँदैन नेक्स्ट टाइम चाहिँ यो आरोहीहरूलाई चाहिँ नि यो काठमाडौँमा जति आरोही व्यवसायी यो बस्छन् त्यतिले मात्रै एनएमए चलाउने होइन नि त, होइन।
त्यतिलाई मात्रै होइन,
उनीहरूलाई त सबै मेम्बरहरू पहाड पहाडमा छन्, तपाईँको विदेश विदेशमा छन्, उनीहरूलाई यो भोटिङ राइट चाहिँ उपयोग गर्न मिल्ने एउटा किन यो सेप्टेम्बरमा किन गर्नु पर्यो होइन, विन्टरमा गर्नुहोस् न, सबै आरोहीहरू ब्याक भएर बसेको होला अथवा त्यस्तो किसिमको चाहिँ नि भोटिङ राइटबाट वञ्चित हुने अवस्थाहरू चाहिँ कुनै पनि सङ्घ संस्थाले राख्नु हुँदैन। यसपालि त्यो गलत भइरहेको छ। र हुन त अब मैले अघि पनि भनेँ नि, एनएमए यति रिसोर्सफुल संस्था, यति ठुलो संस्था भएर पनि अहिलेसम्म एउटा स्पोन्सर गरेको ट्रेनिङ चलाउन सकेको छैन। कुनै एउटा वाल क्लाइम्बिङ, कुनै एउटा के एनएमएले स्पोन्सर गरेर ल 20 जनालाई ग्रेजुएट गर्यो, अथवा यो गाउँको एउटा स्टुडेन्टलाई चाहिँ क्लाइम्बिङ इन्डस्ट्रीको ट्रेनिङ चाहिँ एनएमएले फ्रीमा दिएको भन्ने एउटा देखिँदैन, नगरेको काम। अब अहिले बजारमा यति महँगाइ भइसक्यो कि कुनै कुनै गन्तव्यहरूमा तपाईँको चाहिँ नि छाकको 2500सम्म एक छाक भातको पर्ने ठाउँहरू गन्तव्यहरू भइसक्यो। तर बिचरा त्यहाँको चाहिँ नि सपोर्टिङ क्रुहरूको ज्याला भनेको अझै पनि 2000 पनि छैन, 1800 1500 छ।
त्योभन्दा तल छ
भनेपछि उसले के के कमाउने? एक छाक भातको 2500 पर्छ, उसले ज्याला पाउँछ 2000, अर्को छाक चाहिँ केले किनेर खाने, अर्को कहाँ सुत्ने हो? यो क्षेत्रमा एनएमएले किन चाहिँ काम गर्दैन? किनभने यो पर्वतीय क्षेत्रमा चाहिँ नि काम गर्ने सबै त्यो सपोर्टिङ क्रुदेखि ल्याएर त्यहाँको लोकल कम्युनिटीहरू सबैलाई चाहिँ नि एक लेभलको एनएमए छ है। NMA, Nepal Mountaineering Association is always there to support you, nourish you, help you भनेर खालको एउटा कार्यक्रम ल्याउने हो भने सम्भावना अति छ। तपाईँको डब्लुडब्लुएफमा जानुहोस् होइन, त्यस्तै गरेर तपाईँ यो विभिन्न यो UAAA, UIAहरू पनि इन्टरनेसनल अल्पाइन एसोसिएसनहरू, यिनीहरूलाई एनएमएले त्यस्तो किसिमको कार्यक्रमहरू, प्रोजेक्टहरू एप्रोच गर्ने हो भने नगर्ने भन्ने कुरै छैन। म एक्लैले मैले एउटा पोर्टर सेल्टर खोल्नु पऱ्यो भनेर मैले यहाँ काम गरिरहेको छु, लबिङ गरिरहेको छु, बिजनेसको लागि होइन। तर त्यो पोर्टरहरू, त्यो क्लाइम्बिङ क्रुहरूलाई चाहिँ तपाईँको आफ्नो त्यो पाएको ज्यालामा उसले पाउने सुविधाहरूलाई तिरेर पनि बच्ने खालको सिचुएसन बनाउनु पऱ्यो क्या। त्यो टिप्स त अहिलेको जमानामा त यति कबाडी कुहिरे आउनु थालिसक्यो कि टिप्सको कुरै छैन बिचरा। अनि केले चाहिँ अब घरमा 6 महिना बसेर लुक्ला बसेर अथवा कुनै गन्तव्य बसेर ट्रेकिङ गर्यो, फर्केर जाँदाखेरि 100 लुगा पनि लान नसक्ने भयो भने राम्रो होइन।
खाली हात
त्यसले गर्दाखेरि टुरिज्म इन्डस्ट्रीबाट सबै युवाहरू खाडीमा गए, छैन त केही सुविधा छैन, यस्तो चिसो छ, यस्तो चिसो छ माथि होइन, यति महँगो छ, तर त्यहाँ कसैले गर्ने होइन। अब यो माउन्टेनियस कम्युनिटीहरूलाई चाहिँ म के भन्छु भने अहिले त डोमेस्टिक टुरिस्ट, हाम्रो आन्तरिक पर्यटकहरू पनि गुणस्तरीय आन्तरिक पर्यटकहरू आउँछन्, बालै नदिने। कुहिरे छ, विदेशी पर्यटक छ भने मान्ने, तपाईँले त्यही सेवा तिरेर बस्छु भन्यो भने पनि हेप्ने, त्यस्तो गर्न पाइन्छ?
मान्ने, नेपालीलाई नमान्ने।
साँच्चीकै भन्ने भने 2008मा मैले ट्रेकिङ कम्पनी खोलेको भनेको नै I will operate domestic tourism operation, like यो डोमेस्टिक हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हाई क्लासको सेवा दिने र त्यो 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 उसको त्यो जुनसुकै गन्तव्यमा जाँदा पनि बिटर एक्सपिरियन्स नहोस् कि। अहिले चाहिँ के छ भने बिचराहरू जहाँ गए नि हेपाइ खाएर आएको छ क्या, दाइ यार हामीले 10,000को खाना खायौँ, 4,000 टिप्स दियौँ, अझै पनि त्यो साउ साउनीले हामीलाई हेपिरहेको थियो, ल हेर्नु त कस्तो ब्याड इमेज गयो। त्यस्तो गर्नु पाउँछ? एकै रुपियाँ टिप्स नदियोस्, पाहुना भने पाहुना हो, मेनु तिरेर खाएपछि मेनु अनुसार बसेपछि होइन।
त्यसको उसको त सिधिसक्यो त्यसमा त होइन।
त्यो नेपालीलाई म यहीँबाट भन्न चाहन्छु यो मिडियाबाट पनि कि नेपाली टुरिस्टलाई त्यो हेयको दृष्टिले हेप्ने त्यो पनि के हो भन्दा टुरिज्म शिक्षै नभएको, हस्पिटालिटीको शिक्षै नभएको। अहिले कतिपय धेरै यो विशेष गरेर यो तीर्थयात्रामा धार्मिक गन्तव्यमा गएको मान्छेहरूले धेरै मिसबिहेभ फिल गर्नुपर्छ, हो कि
तर खास त टुरिज्मको त ब्याकबोन त फेरि लोकल टुरिज्म पनि हो नि त होइन।
लोकल।
तर यही कुरामा
अनि अब यो बर्खामा कहाँ टुरिस्ट खोज्नु जाने त? हाम्रै मान्छेले पुगिरहेको। जस्तो एउटा अर्को बुझ्नुपर्ने कुरा के छ भने चाइनालाई, मैले चाइनामा गएर हेरेको, चाइनालाई कोही टुरिस्ट नचाहिँदो रहेछ, चाइना जाँदैन, उसकै त्यो 140 करोड टुरिस्ट हो क्या उसको।
बाहिरको चाहिँदै छैन,
इन्डियामा जानुहोस्, इन्डियालाई चाहिन्छ, आइरहेको त हुन्छ, तर खासमा हाम्रो नेपालमा जस्तो बाहिरको टुरिस्ट नआइकन चाहिँ हामी सर्भाइभै गर्न नसक्ने भन्ने चाहिँ उनीहरूको रहेनछ क्या कहीँ पनि।
आउँछ आउँछ नहुने भने छैन छैन। इन्डियाको त धार्मिक पर्यटनै हेऱ्यो भने त्यत्रो ठुलो छ, आठौँ उसमा ठुलोमा पर्छ उसको।
आम्मा हेर्नु त। अनि टुरिज्म भनेको त्यसरी पनि हेर्नु पर्यो क्या। त्यसरी पनि अबको व्यवसायीहरूले यो चाहिँ अब 10 लाख 12 लाख 15 लाख टुरिस्टको चाहिँ पुरै हुइया फैलाएर चाहिँ यत्रो टुरिस्ट ल्याउन सक्छ र भन्छ। लु पर्यटकीय स्ट्यान्डर्डको चाहिँ यो नेपालको पूर्व पश्चिम सबै ठाउँमा हामीले गन्तव्य क्लिन गरौँ र त्यो स्ट्यान्डर्डको इन्फ्रास्ट्रक्चर बनाउँदा के को यहाँनिर चाहिँ 20 लाखमा अड्किने, यहाँ त करोड प्लस टुरिस्ट आउनुपर्छ, अनि मात्रै सबै नेपालीको खल्तीमा भने जति दाम हुन्छ। करोड प्लस टुरिस्ट ल्याउनुपर्छ नेपालमा। भनेको अहिले 4 करोड जनसङ्ख्या नेपालमा बसिरहेछ भने अब अर्को 1-1.5 करोड पिपुल क्या, भनेको 5.5 करोड मान्छे चाहिँ निर्विवाद नेपालमा कुनै पनि गन्तव्यमा कुनै पनि टाइममा पुग्न सक्ने, उड्न सक्ने, खान सक्ने, बस्न सक्ने व्यवस्था गर्यो भने सकिगयो त। धेरै गर्नु छ। यसरी अलिक ड्रिम पनि ठुलो राखौँ भन्छु कि म चाहिँ। कहाँ यहाँनिर 20 लाखमा अड्किरहेको, 20 लाख टुरिस्ट कहिले पुग्छ भन्छ। काम गर्नु थाल्नु पऱ्यो नि, पुगिहाल्छ नि टुरिस्ट, पुग्दैन। हरेक ठाउँमा चाहिँ नि मिसबिहेभ भएको छ टुरिस्टलाई, खानै पाएको छैन पैसा तिरेको अनुसार। अब अर्डर गरेको 3 घन्टामा पनि खाना आउँदैन, कहीँ जानुहोस् ल। त्यो भनेको त म्यान पावरको कमी। 5 स्टारमा जानुहोस् ढिलो, किन भन्दाखेरि कमी। अब यहाँ कोही युवा नेपालमा छैन। र नेपालको अर्को समस्या भनेको चाहिँ पे आउट पनि भएन क्या। त्यो पोर्टरहरूलाई जुन समस्या छ नि, त्यस्तै यहाँ 10,000मा वेटर गराउँछ, 12,000मा वेटर गराउँछ बिचरा, भाँडा मार्छ, त्यो 12,000ले के हुन्छ होइन?
हजुर, त्यही अब खाडीमा गयो भने 1 लाख उसले त्यहाँ कमाउँछ उति नै काम गर्दा होइन,
अनि अब यहाँ के गर्नु पऱ्यो भने त्यो सरकारले त्यो अवस्था बनाउनु पऱ्यो कि कमसेकम बेसिक निड एउटा बच्चाको, 18 वर्ष पुगेको बच्चाको उसले आफै भाडा तिरेर आफै खाना खाएर अनि रमाइलो बेलामा चाहिँ हप्ताको एक दुईचोटि रमाइलो गर्नु पनि पैसा पुग्ने गरी चाहिँ नि स्यालेरी पाउने अवस्था नि बनाउनु पऱ्यो क्या।
घर पे आउट हुनु पऱ्यो।
यहाँ छैन त, अब के भन्ने। त्यसैले पनि हस्पिटालिटीमा हामी एकदम ब्याक हुनुको कारण चाहिँ सेवा सुविधा दिन नसक्नु, जहाँ पनि मान्छेहरूको बिटर एक्सपिरियन्स कति चाहिँ भएर पनि त्यो घमण्ड मान्छेहरूको त्यो चेतनै नभएर पनि होइन चाहिँ नि नेपाली टुरिस्ट भनेर हेप दिने, अनि यो फल्ना देशको भनेर हेप दिने, त्यस्तो एकदम नराम्रो अहिले चाहिँ नि त्यो मार्केटमा गइरहेछ। यो चाहिँ कम होस् पनि भन्न चाहन्छु म।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
ल, यति भन्दै टिएसटी मिडियाले पनि एकदमै राम्रो चान्स एउटा मलाई अपर्च्युनिटी कि अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि हाम्रो एनएमएको पर्वतीय पर्यटन क्षेत्रको चाहिँ सबभन्दा ठुलो संस्थालाई चाहिँ नि एउटा गतिशील रूपमा मुभ गर्नको लागि एउटा टिम छान्ने अवसर आइरहेको छ। यसमा चाहिँ सबै व्यवसायीहरूले आफ्नो उसले चाहिँ नि विवेकले अल्छी नमान्नुहोस्, गएर एटलिस्ट जसलाई भए पनि सबैजना आएर चाहिँ नि भोट दिनुहोस् र अलिकति चाहिँ एजेन्डा र इस्युहरूमा पनि चाहिँ नि तपाईँ उम्मेदवारहरूले अलिक स्पष्ट रूपमा गर्न सक्ने कामहरूको खाकाहरू पनि दिनुहोस्।
विवेक प्रयोग गरेर।
त्यसले गर्दाखेरि तपाईँलाई भोट लाउन सक्ने अवस्थाहरू क्रिएट होस् भन्दै शुभकामना दिँदै र यहाँहरूलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद। तुझी चेटास्ले।
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा पर्यटन व्यवसायी अनि अर्ग्यानिक एग्रोटुरिज्मका चाहिँ एउटा अभियन्ताका रूपमा पनि चिनिनुभएका सङ्गम शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँले चाहिँ यो एनएमएको आउँदै गरेको चुनावलाई लक्षित गरेर र अघिल्ला कार्यकालहरूको पनि समीक्षा पनि गर्नुभयो र एनएमएले खास के गर्नुपर्छ, के गर्नु चाहिँ पर्छ, के कस्ता प्रतिबद्धताहरू अथवा एजेन्डाहरू लिएर जानुपर्छ भन्ने विषयमा पनि उहाँले धेरै आइडियाहरू चाहिँ हामीलाई सेयर गर्नुभयो। र पक्कै पनि एनएमएको नयाँ कार्य समिति अथवा एनएमएको इलेक्सनमा चाहिँ जो जाँदै हुनुहुन्छ उहाँहरूले उहाँको सुझाव अनुसार अथवा त्यो कुरालाई मनन गर्नुभयो भने पनि एउटा योग्य आफ्नो नेता छान्नलाई चाहिँ धेरै नै सहज हुन्छ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।